अचम्मै लाग्छ मान्छेले देखेर के गरेको भन्छ। त्यो सिङ पुरा लामो लामो भएको पनि देखियो। त्यो चाहिँ वैशाखदेखि फल्छ, जस्तै पोहोर रोपेको, पराएको साल रोपेकोहरूले चाहिँ वैशाखदेखि फल्छ।
दर्शकवृन्द नमस्कार। आज हामी कमल देवानको अधुरो कथालाई पुरा गर्नेछौँ यो डल्ले खोर्सानीको खेती सँगसँगै। आउनुहोस्, हेर्नुहोस् कसरी सुरु भयो उहाँको यो यात्रा, बिउ छर्नेदेखि टिप्नेसम्म के कस्तो उत्पादन भयो त र यसले कस्तो नाफा दियो त। यो भिडियोमा तपाईलाई देखाउनेछौँ सङ्घर्ष, आशा र सफलता मिसिएको कमल देवानको डल्ले खुर्सानीको कथा।
खुर्सानीको खेती राम्रोसँग गरेर अलिकति यसो फसल फलाउँ भन्ने विचार गरेर डल्लेको खेती गर्दै गरेको। हेरौँ मौसम र भाग्यले साथ दियो भने होला, अनि भाग्यले र मौसमले साथ दिएन भने हामी किसानहरूले गरेको दुःख चाहिँ पानीमै जान्छ।
दर्शकवृन्द, कमल देवानले यसपालि दुई तरिकाले डल्ले खोर्सानी खेती गर्नुभएको छ। एक तरिकातिर मल्चिङ पेपर प्रयोग गरेर र अर्को सामान्य तरिकाले गर्नुभएको छ। यस भिडियोमा हामी यो दुवै तरिकाको नतिजा पनि हेर्नेछौँ।
अब एग्रिकल्चर डिपार्टमेन्टबाट हामीलाई चुना प्रदान गर्नुभयो, दिनुभयो है, अनि यो बर्मी कम्पोस्ट दिनुभयो होइन, यो मल्चिङ पेपर दिनुभयो। अन्त यो ल्याएपछि त्यो बर्मी कम्पोस्ट चुना लगाउँदै बारीमा क्या खनजोत गर्दै फेर्दै बिउ बिजन लगाएको लगाइएकै छ। मल्चिङ पेपर हजुर लाउनुको खासै उद्देश्य चाहिँ एकदमै राम्रो छ भन्ने लाग्यो मलाई सर, राम्रो रहेछ जस्तो लाग्यो। किनभने झार उखालाइमा त्यो जुन चाहिँ अब हामी अदुवा गोड्छौँ, खोर्सानी गोड्छौँ इत्यादि अब फलफुल गोड्छौँ नि है, झारे दुःख दिएर, त्यो गोडाइले चाहिँ पैसा पनि बर्बाद हुन्छ। खेताला लाउनु पर्यो, अन्त खेतालालाई खाजाभुजा दिनु पर्यो, चियापानी दिनु पर्यो, प्लस आफ्नो समय पुरा जान्छ। त्यसले गर्दाखेरि त्यो गोड्ने समय बाँच्छ, हाम्रो पैसा पनि बाँच्छ र त्यसले गर्दाखेरि झार आउनु नपाउने, यसले चाहिँ झार पटक्क आउनु नपाउने हुनाले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै यो मल्चिङ पेपर लगाएर खेती गर्दा चाहिँ फाइदा। तपाईँको यो बट्टा चाहिँ यो अचम्मै लाग्छ मान्छेले देखेर के गरेको यो बट्टा भनेर। यो चाहिँ रङको बट्टा हो, घरमा काठमा लाउने रङ, वुडन फर्निचरतिर दल्ने रङको बट्टा हो यो। यसको लागि वरिपरि छेडेर यसले हावा जाने, भित्र हावा खेल्ने, कोइला नमर्ने अथवा आगो नमर्ने, अनि मुनिबाट पनि छेडेर अनि यसरी यसलाई पक्रिने, यसलाई झुन्डाउने पनि बनाएर चाहिँ यसरी यो मल्चिङ पेपरलाई चाहिँ छेड्ने काममा मलाई ठुलो यसले सहायता पुर्याएको छ। डल्ले खोर्सानी लगाएको अस्ति हामीले अप्रेल महिनामा र अप्रेल महिनादेखि अहिले जुलाईको प्रथम सप्ताह चल्दैछ र अहिलेसम्म यतिको बोट आयो है र फसल पनि अब सुरु भयो। फुल्नु चाहिँ धमाधम फुल्दैछ र अब यसको मध्य फसल चाहिँ अब दसैँ छेकतिर अब सेप्टेम्बर अक्टोबरतिर चाहिँ मध्य फसल हुनसक्छ।
डल्ले खोर्सानीको खेती योपालि बेग्लै टाइपले गरेको छु। चाहिँ मल्चिङ पेपरमा लगाउने सिस्टम गरेकोले गर्दाखेरि चाहिँ मल्चिङ पेपरमा लगाउँदा र मल्चिङ पेपर नलगाइकन साधारण यहाँ नर्मल त्यो जमिनमा डाइरेक्ट लाउने सिस्टममा चाहिँ मैले धेरै पार्थक्य मैले डिफरेन्ट देखेँ। आज एकदमै यसको पौधाहरू एकदमै हेल्दी भएर आउँदो रहेछ अनि डिजिज फ्री भएर आउँदो रहेछ, जसमा कि मलाई लाग्छ डिजिज फ्री भएको कारण चाहिँ यसलाई कीट पतङ्गहरूले टोक्नु नपाउँदो रहेछ। यो वरिपरि देख्नुहुँदैछ, यो एग्रोनेट लगाइएको छ। एग्रोनेट पनि आत्माबाट नै मलाई सहयोग पुगेकोले गर्दाखेरि मृगबाट पनि यो अहिले हामीले डल्ले खोर्सानीको यो बिरुवा जोगाउनु पाइरहेको छौँ। अनि साथै अन्य वन्य पशुहरू बाट पनि हामी सब सुरक्षित राख्नु पाइरहेको छौँ।
दर्शकबिन, 2 महिनापछि डल्ले खुर्सानीको टिपाइमा हाम्रो कृषकको टिम फेरि कमल देवानजीको घरमा पुग्यौँ। योपालि डल्ले खुर्सानी कस्तो भएछ त? दर्शकबिन आउनुहोस्, हामी सँगै हेरौँ। कमलजी नमस्कार है, हामी फेरि आइपुग्यौँ है।
ए नमस्कार, नमस्कार सर। हजुर हजुर, आज मेरो खोर्सानी डल्ले खोर्सानी टिप्ने दिन, आज मङ्गलबारको दिन हो। आज मेरो डल्ले खोर्सानी चाहिँ टिपेर बिक्री गर्ने दिन सर। हजुर हजुर हजुर, हुन्छ सर।
हामी उहाँको बारीमा पुग्दा डल्ले खुर्सानी एकदम लतरम्मै रातो रातो फलेको देख्यौँ र यो दृश्य देखेर मनै एकदम रमाइलो भयो।
नयाँ खेती यो खोर्सानी यही पालि लगाएको खोर्सानी यो, र फलाइ राम्रोसँग भइरहेको छ। फलाइ राम्रो फल्यो, राम्रो फल्यो हौ योपालि। मङ्गलबार चाहिँ आज खोर्सानी टिप्ने बार हो हाम्रो, र आज फेरि टिप्न थालेको। हरेक मङ्गलबार टिपिन्छ, बिचबिचमा पनि टिपाइ हुन्छ। खोर्सानी डल्ले खोर्सानी फर्स्ट टिपाइमा चाहिँ तपाईँको मोटामोटी 20-25 केजी चाहिँ टिपाइ भयो फर्स्ट टिपाइ। अनि त्यस्तै प्रकारले अब सेकेन्ड टिपाइ थर्ड टिपाइ हुँदैछ अहिले, त्यही हो, त्यसकै बराबरीमै हुँदैछ। कारण यसपालि चाहिँ डल्ले खोर्सानी फर्स्ट टाइम लगाएको हो, नौलो गाछ भनौँ न है, नौतुन गाछ। त्यसले गर्दाखेरि चाहिँ 20-25 केजी एक टिपाइमा हुँदैछ। र दसैँ तिहारसम्ममा त के जनवरीसम्म डल्ले खोर्सानी राम्रो हुन्छ फलन र पुग्छ, धेरै नै पुग्छ, माथि नै पुग्छ, राम्रै हुँदैछ, राम्रै हुन्छ। डल्ले खोर्सानीको भाउ चाहिँ अलिक दुःख लाग्दो छ सर, किनकि डल्ले खोर्सानीको भाउ चाहिँ अलिकति नेपालबाट मिरिकमा चाहिँ एकदमै ज्यादा आइदिन्छ, नेपालबाट मिरिकमा आइदिन्छ र बजार छापिन्छ। त्यसैले गर्दाखेरि अलिकति हाम्रो यताको दार्जिलिङ हाम्रो पहाडको खोर्सानीले चाहिँ अलिकति भाउमा मारा खान्छ हौ सर।
दर्शकबिन, भाउ केही कम भए तापनि यसपालि कमल देवानको डल्ले खोर्सानी एकदमै राम्रो फलेको छ। अब भविष्यमा अझै राम्रो मूल्य पाइने भन्ने आशा पनि राखेको छौँ। उहाँले मेहनत गरेर उब्जाएको डल्ले खोर्सानी घरबाट नै बिक्री पनि भयो। किसानको पसिना र श्रम कहिले खेरो जाँदैन भन्ने उदाहरण यसपालि फेरि देखिएको छ। दर्शकबिन, यही हो हाम्रो किसान कमल देवानको डल्ले खुर्सानीको कथा।